तपाई जसरी दङ्ग परिराख्नु भएको छ अथवा अचम्म परिराख्नु भएको छ, हामी पनि त्यसरी नै अचम्म र चकित परेका थियौँ। जब एक्कासी मन्जुको आँखामा आँसु देख्यौँ अनि हामीलाई पनि भित्रभित्र कौतूहलता जाग्यो, के भएको रहेछ आखिर मन्जुको आँखामा आँसु आउनको लागि। देखिसक्नु भएको छ, तपाईँले चिन्नु भएको पनि छ, मन्जु सदैव उनको मुहारमा एउटा छुट्टै किसिमको हाँसो हुन्थ्यो। आफूसँग केही पनि नभए पनि भोलि बिहान केही गर्छु भन्ने आँट र आत्मविश्वाससँगै हामीसँग हाँसेर कुरा गर्थिन्। तर आज भने मन्जुको आँखामा हाँसो होइन, आँसु देखिएको छ। आँसु के कारणले आयो भनेर हामीले धेरै कुराहरू बुझ्न कोसिस गर्दा पनि हामीले अझै धेरै बुझ्न सकेनौँ। हाम्रो तर्फबाट भनेको सम्झाउनु पर्ने पक्षका कुराहरू हामीले बाँकी राखेनौँ भने बुझ्ने पक्षका कुराहरू उनले कति बुझिन्थ्यो भने हामीलाई थाहा भएन। तपाईँहरूको माया अनि तपाईँहरूको साथ र विश्वासले आज उनलाई अलिअलि भए पनि सहयोग आएर उनको छोरीले दुध खाइरहेको बेलामा के त्यति ठुलो वज्रपात पर्यो, आज मन्जुको आँखामा यी बलिन्दार आँसु हामीले देखेका छौँ। सदैव बहिनी तिम्रो हिम्मतलाई देखेर मैले मानेको छु भनेर मैले शुद्ध प्रशंसा गर्थेँ मन्जुको, तर आज यो आँसु देखिसकेपछि त्यो प्रशंसा मेरो पनि कता कता लुकेर हराएर डगमगाए जस्तो लाग्यो मलाई। हिजोको दिनसम्म सबै कुरा ठिक छ, म सन्चै छु, म आराम छु, म सबै कुरामा ठिक छु भन्ने मन्जुको आँखामा एक्कासी आँसु देख्दा हामी पनि चकित परेका थियौँ। पछि कुरा बुझ्दै जाँदा त कुरा यस्तो पो रहेछ, जुन भिडियोमा प्रस्तुत गर्दैछौँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
मैले राखेँ भने योसँग बसेर खायो भने यसले मलाई कङ्गाल बनाएर छोड्छ। कुन दिन राति मेरोमा आउँछ कि जस्तो लाग्छ।
के हुन्छ, के भयो, कसले के भन्यो?
मैले भनेको के अरे यसरी मैले ऋण तिर्न पर्यो भनेको, उसको कमाइ खाएर बसेको रे म भनेको। मैले मेरो नि मिडियाबाट त्यत्रो आएको थियो नि, मैले नि त कमाएर खुवाएकै छु जसरी भए पनि, नत्र
हो नि, त्यत्रो पैसा आएको 2 महिना भएको छैन।
यदि मिल्नै सक्दैन भने किन जबरजस्ती बस्ने, आफ्नो ज्यानको बाजी किन राख्ने? अब भोलि बिहान मर्न सक्ने डर छ, मार्छ कि भनेर भन्छ भने त्यस्तो डर छ भने किन बस्ने? होइन त्यहीँ घाममा गएर बस्छ। अब तिम्रो दुःख भित्री कस्तो छ कस्तो छ भनेर भन्छ, अब त्यो त अब थाहा भएन नि त मान्छे।
होइन, बरु उसले छोडिदिए हुन्थ्यो, म त अब छोड्न पनि सक्दिनँ, उसले बरु छोडेर गइदिए हुन्थ्यो। पहिला पहिला पनि मैले सिरानमा 500 1000 राख्यो भने चोरेर हिँड्थ्यो कि, अहिले त्यत्रो पैसा के गरिसक्यो आखिर, लाउने खाने त उसले पनि गरेको छ। मैले लाएँ भने नि लाइनँ भने नि ए 500को चप्पल मन परेको थियो, पैसा छैन भनेर नकिनेर 200-300को लाउने चप्पल नभएर किनेर कति 700-800को लुगा किने यो दसैँमा त्यति हो लाएको भने, नत्र कसले म अब सबैको म बुढोको विश्वास लाग्ने नलाग्ने कुरा भएन। सिरान मुनि राख्थिनँ, चोऱ्यो त्यसरी झिक्यो कि पहिला त झिकेको थियो त्यसरी सक्यो। अहिले उसले पालेर खाने दुनियाँ दिवन भन्छ
त्यो छोड्दै त्यो छोड्दै यो राखिहाल, यो पैसा 10,000 छ, यो 10,000 रुपियाँ लुकाएर राख, त्यहाँदेखि यो पकेटमा नराख, दायाँ बायाँ राख, तिमीले चाहिनेलाई टक्क निकाल्नु। अब अरू बेला त अहिले भन्नु दाइ त्यो पैसा भनेछ तिमीले, पैसा माग्न आएको मागेको
उसलाई थाहा छ होला नि पैसा लिएर आऊ।
भनेको छैन। मैले अघि चाहिँ के सोचेको थिएँ, अब उसले 9000 रुपियाँ त औँसा लिन भनेर ऋण लागेको हो नि त, अनि उतारे उतारे दुनियाँ दिवन फोहोर कुरा बोलेर सरापिरहेको थियो। मैले पनि त ल्याएको छु, कति थोक गरेर कमाएँ होला, मिडियाबाट आएको पैसा मैले खान दिइरहेको छु त मैले पनि भन्दाखेरि मैले ग्रोसरीमा काम गरेर कमाएर ल्याइदिएँ।
नि त्यत्रो पैसा 2 महिना नि भएन।
अघिसम्म मैले तपाईँलाई भनेको थिएँ नि म ऋण तिर्दिन्छु दाइ भनेर, मलाई साह्रै यता आउने दिन बुवाले कुरा गरेदेखि मलाई नराम्रो लागिरहेको थियो, बरु दोकान नथाकेर पनि ऋण तिर्दे भन्नुभएको थियो। अनि त्यो सोचेको थिएँ मैले तिर्दिन्छु, आखिर मलाई औसत आएको छैन भए पनि म तिर्दिन्छु भनेर सोचेको थिएँ। अहिले अब यसो सोचेँ अब त सहयोग माग्न पनि लाज हुन्छ होइन, अब त खासै आउँदा पनि आउँदैन होला।
मैले त हेर नानी,
राख्ने कि नराख्ने हो?
खोइ म त के गर्ने, यो मसँग राख्ने, मैले यता बसेर दोकान थापेँ भन्ने सक्दिनँ दिदी मैले उसँग।
अनि अब गर्ने के त, न तिमीले छोड्नु नसक्ने, उसले छोडिदिएको भए हुन्छ भन्थ्यौ।
अनि उसले त बसी बसी खान पाएको।
अब यो पैसा दियो भने सबै सकिने, नदियो तिमीले कसरी तिर्ने? अनि त्यसपछि अब सधैँभरि रोएर
अब अहिले कति गाह्रो छ, अब त्यो 500को एउटा नोट छ, त्यो अब एउटा आशा छ है केही। अब मलाई पनि त कति थोक रहर लागेको होला, अब कति अपरेसन हुँदाखेरि मान्छे गाडीमा हिँड्दा म मेरो आफ्नो आफ्नो साथमा पैसा नभएर कति बाटो अपरेसन गरेको 8 दिनमा म रुँदै रुँदै कलङ्की चोकमा हिँडेको थिएँ। त्यो 500 माग्ने कुरा भएन। हिजो आउँदाखेरि बुवाले 500 दिनुभयो अनि 200-300 रुपियाँ खुद्रा त्यति हो। अब अझै मलाई त पिर्छ नि, अब ग्यास सकिन लागिरह, फेरि अब ऊ त्यस्तो भन्छ, उसको कमाइ त दाइ दिदी मलाई त खानै नपरोस्।
अब तिमीले हो, मैले भन्छु यो आफूलाई रोएर मात्र होइन कि तिमीले गर्ने के त नि, के गर्न चाहन्छौ भन्न हामी साथ दिन्छौँ त।
गर्ने के अँ।
उहाँलाई सम्झाउनु पर्ने हो, सम्झाउनु पर्ने भए सम्झाउँछौँ, होइन भने त किन उ गर्नु पर्यो? ल भन
अब ऊ बेलामा त्यस्तो भनेर ल्यायो, अहिले दमिनी रे। खालि अब बच्चा मैले त बेला बेलामा धेरै रोएँ भने अलिक कराएर बोल्छु अनि यसो बिस्तारो पाट्ट पिट्टा पार्छु है। मैले पिटेर भिडियो बनाएँ, उसको काममा त पर्नै। अघि मैले धागो काटिरहेको थिएँ क्या पोते उन्न, अब उसको काम हुन्छ हुँदैन, अनि पोते उनेर राख्छु भनेर धागो काटिरहेको थिएँ। भोलिदेखि पोते उन्ने भनेर एकछिन धागो अलिकति गाँठो पार्नु समाउन्न भने बच्चा भुत्तुकै हुने गरी रोयो के यो। अनि काखमा राख्दा के गरिदिएको, किन त्यसरी भुत्तुकै हुने गरी रोएको भनेको मन पऱ्यो बोलेर सरापिरहेको थिएँ।
के गर्ने? ल पहिला भन, यो पहिला पैसाको कुरो सकौँ, त्यसपछि यो तिमीलाई ऋण तिर्नलाई यो चाहिने हो कि होइन, राख्ने कि नराख्ने, के गरौँ?
खोइ अब सबै उसले अब केही कर्तव्य पुरा गरेको छैन। बच्चा हस्पिटलमा 1 महिना राख्दाखेरि म कस्तो भएको थिएँ होला, खाना पाइनँ होला, मेरो बुवा आमालाई ऋण, अहिले अपरेसन भयो, उसले पनि त ऋण तिर्न पर्ने हो नि। अब उसले राम्रो गरेर राम्रो यसले पनि आमै सकेको गरेको छ भनेर भनिदिएको सोचेको त्यति गरेको भए मैले ऋण तिर्दिन्थेँ क्या।
खाएर सक्ने
भोलि दुःख पाएँ भने हेर्ला भन्ने आश हुन्छ नि। अब भोलि मैले फेरि दुःख पाएँ भने यो मान्छेले फेरि छोड्छ दिदी मलाई, त्यो त मैले देखेँ।
अब छोडे पनि केही पनि चिन्ता नल्याऊ। दर्शकबिन अब एउटा यो आज हामी नानुको ऋण लागेको छ, दसैँमा अलिकति ऋण गऱ्यो भनेर भने जुन चाहिँ सहयोग आएको पैसा चाहिँ बचाएर राखिरहेको छ केही गरौँला भनेर होइन। अनि दसैँमा आउन जान गर्दाखेरि अलिकति पैसा ऋण लाग्यो भनेर भन्नुभएको थियो। यो उहाँको बचतबाट नै पैसा हो, यो 10,000 रुपियाँ छ। यो ऋण तिर्नु होला, यसको केही लुकाएर राख्ने, सट्ट तिर्ने। उहाँको प्रब्लम सुन्नुभयो नि, श्रीमानबाट अहिले फेरि त्यस्तो आयो भनेर भन्नुहुन्छ। उहाँलाई हामी सम्झाउँछौँ भन्दा उहाँले नमान्ने, अब गर्ने के त नि हामीले? उहाँलाई सम्झाउँछौँ भन्दा तिमी नभन्ने, नभए हामीसँग बस, तिमी हामीसँग आऊ, एक दुई महिना बस, राम्रो नहुन्जेलसम्म बस, त्यो पनि भन्दा तिमीलाई लागेन।
हामीले त हामीसँगै बस।
अब गर्ने के त नि? अब तिमी सधैँभरि यसरी रोएर त भएन। दर्शकहरूले यो देखेपछि कति नरमाइलो लाग्छ उहाँहरूलाई, किनकि केही तिम्रो राम्रो होस् भनेर उहाँहरूले सहयोग पठाइदिनु भएको छ। हामी सबैले मेहनत गर्ने भनेको कसैको राम्रो होस्, भोलि बिहान कसैले राम्रो गरेको होस् भनेर देखाउनलाई उहाँहरूले सहयोग पठाउनुहुन्छ, हामीले ल्याएर दिन्छौँ। अब हामी अलिअलि बरु पढाउने, अब त्यो पढाउने बेला बरु हामी सहयोग गरौँला।
म त्यसरी हाल्ने बेला हुन्छ अब एक वर्षपछि।
अब बाँकी तिम्रो इच्छा, यो 10,000 रुपियाँ के गर्ने, तिमीले राख्ने कि म लगेर गइदिउँ उतै?
अब के गर्ने के गर्ने, बुबाले अब ऋण तिर्दे भनेर भनिरहनु भएको छ।
तिर नि त, अब तिम्रो त्यो आफ्नै हिसाबमा लागेको हो भने तिर, आनन्दै हुन्छ, दिइहाल्छन्।
अँ, पछि बाउआमाले आफूलाई पर्दा पनि दिइहाल्छन् होइन, बाउआमा पनि होइन।
अङ्कलहरूको हो ऋण भनेपछि उनीहरूले पनि किचकिच गर्छन्, 9,000 रुपियाँले केही पनि हुँदैन, तिर्देऊ होइन, सकियो ऋण। अब त्यसमा त छैन,
फेरि यो ऋण लागेको मलाई होइन दाइ, उसको अंश लिन भनेर जाँदाखेरि ऋण लागेको हो। अब मलाई अंश आएको पनि छैन, उसको नाममा आएको पनि छैन, ऋण चाहिँ मैले तिर्नुपर्छ।
अब के गर्ने त नि? अब भन न, अब जे भए पनि लोग्ने स्वास्नी बनेर बसिसकेपछि एउटाको कर्ज अर्को कर्ज भनेर भन्नु भएन। आफूलाई रोएर अब कमजोर बनाएर नबस, ऋण त्यति हो, अरू छ कि छैन अरू ऋण?
अँ।
बुबाको त कति छ अब त्यत्रो बाहिरी ऋण 9000 छ, अनि यहाँ माथि उसकै आफन्तलाई 3000ले कम 500 दिएको 2500 छ, मेरो यता भिनाजसँग 1000 रुपियाँ छ, त्यति हो मलाई थाहा भएको।
बुबाको त भयो, बाहिरी ऋण त्यो छ 9,000 होइन? ल ठिक छ, यो 10,000 रुपियाँ छ यसमा राखिहाल, राखिहाल, तिर्देऊ।
नभए यस्तो म अङ्कललाई फोन गरेर भनिदिन्छु, अनि मसँग राख्यो भने फेरि उसले थाहा नपाउने गरेर दिन्छु म चाहिँ, अनि दिएको छैन भन्ने बनाउँछु। अनि फेरि तपाईँले चाहिँ आइएमईबाट हालिदिनु अङ्कललाई, अनि अङ्कललाई चाहिँ दिएको छ नभन्नु भनेर भन्छु। अब उसले उताबाट दियो भने मलाई नै दोकान थाप्न भयो, फेरि यसरी दिन्छ भनेर झन् हेप्छ के।
ल ठिकै छ, यो पैसा म आइमी गरिदिन्छु, तिमी मलाई नाम साम देऊ होइन, उहाँको नाम फोन गरेर भन है।
भोलि उसले नथाहा पाउने गरेर उसलाई छोड्न पनि सक्दिनँ, मैले पहिल्यैदेखि भनेको। अब माया लाग्छ आफ्नो बाउ सरको जस्तो है, न अब कता गएर मरिहाल्छ कि भन्ने डर लाग्छ मलाई त।
यस्तो पीडा हामीले उहाँसँगै कुरा गर्नुपर्छ क्या, त्यस्तै मान्छु म त।
उहाँसँग कुरा गरौँ त हामीले, फेरि झगडा पर्ने त होइन।
फेरि यसरी दाइ यसरी भनिस् भनेर मैले अघि नै भने तेरो मिडिया को को छ बोलाएर भन्नु, त्यो त भन्छ।
अनि जहिले रुवाएर जहिले पीडा
होस् अब बसिरहेको छु, अब केही गरी पिट्ने ओर्ने गऱ्यो भने चाहिँ म नि हिँड्छु।
अरूको लागि सोच्नुभन्दा।
अब उसको उसमा अब खर्चको खानै नपाए नि खर्च गर्दिनँ, मलाई आएको पैसा दोकान नथापिकन।
त्यही हो भनाइ नि, त्यही हो।
अब जति आएको छ ऊ आयो भनेदेखि त्यो हुन्छ। अनि अब त्यही 500को नोट छ, त्यो आउँछ अरे पैसा भनेको सुनेको हो।
ठिक छ, त्यसको बारेमा गरौँ ल। अब दर्शकहरूले भन्नुहुन्छ यति हुँदा हुँदै पनि उहाँको श्रीमानसँग गएर झपार्नु बोल्नु भनेर भन्नुहुन्छ। हामीले त्यसरी बोलिदियौँ भनेपछि फेरि उहाँको आफ्नो जुन अहिले चलिरहेको सम्बन्ध छ त्यसलाई पनि बिगार्न सक्छ कि भनेर हामीले त्यसरी इन्टरफेयर नगरेको मात्रै नभए हामीले पनि उहाँलाई सम्झाउन सक्थ्यौँ। अलिकति हामीले भनेको पनि मान्नुहुन्थ्यो होला, तर हामीले डाइरेक्ट गएर भन्यौँ भने घरको कुराहरू पनि सेयर गर्छस् भनेर उहाँलाई फेरि तनाव हुनसक्छ। त्यो भएको नाताले हामीले उहाँलाई अहिले सोध्दैनौँ, बिस्तारै हामीले कुराकानी त राख्छौँ। तर अब नरौ, दसैँ कस्तो भयो?
ठिकै भयो। अब वहाँ गएपछि अब ठिकै भइरहेको थियो। पछि अब ऋणको कुरा गर्नुभएछ, म राम्रोसँग रातभरि सुतेको पनि होइन।
अब छोडिदियो त्यसमा ती भन्ने कुराहरू। अब 9,000, त्यसमा 10,000 रुपियाँ, यो 10,000 रुपियाँ छ, म 9,000 कति हो उहाँको ऋण? 9,000 हो।
9,000 नखतै दिनुभएको छ। अनि अब अङ्कल हो, अङ्कलले चाहिँ अब ब्याज तिर्दिन पर्दैन भन्नुभएको छ। फेरि आन्टीले चाहिँ मैले ब्याज तिरिरहेको छु भन्नुभएको छ। अङ्कललाई सोध्छु ब्याज कति लिनुहुन्छ भनेर।
ठिक छ, त्यो पनि भइहाल्यो, त्यो पनि गरौँला, भोलि म त्यो गरिदिउँला। ठिकै छ, यो पनि भयो। अनि घर परिवारबाट भनेपछि खासै राम्रो ऊ भएन एकचोटि। अब अरू छोरीहरूले कमाएर लगेर अलिकति केही लगे, त्यसरी अब तिमीले लग्न सकिन, त्यो भएर त्यस्तो नराम्रो लाग्यो तिमीलाई।
नराम्रो त अब लागिहाल्छ। अरू अब बिहे नगरेको छोरीले लाँदा र हामीले अब बिहे गरेको लान नसक्दा नरमाइलो त लागिहाल्छ।
ठिकै छ, यी कुराहरू पनि हुन्छ नि। उतार चढाव भनेका जिन्दगीका ठुला हुन्, अझै पनि तिमीले धेरै देख्न बाँकी छ, धेरै बुझ्न बाँकी छ। भर्खर त बल्ल तिम्रो बुद्धि पलाउने बेला भयो, तर त्यसमा तिम्रो यो अवस्था छ। अब हामी सबैले चिन्ता गरेकै हो, गरिरहेका पनि छौँ र गरिरहने पनि छौँ। तिम्रो चिन्ता हामीलाई थाहा छ। जति जे गरे पनि, जति जस्तो गरे पनि नाम सबै कुराहरू कमाउन धेरै गाह्रो छ। केही चिन्ता नगर, अहिलेलाई केही हेर्ने भन्ने कुरा पनि हामीले भनिसकेका छौँ। यदि परेछ बिचमा खण्ड त्यस्तो भएछ भनेपछि हामीलाई फोन गरेर हामी छँदैछौँ, होइन? न तिमीलाई खाएको लाग्छ, न तिमीलाई औषधि लाग्छ। अब त्योभन्दा बरु यकिन भन, हामीले त्यसमा सहयोग गर्नुपर्ने पक्षबाट हामीले सहयोग गर्छौँ, तर व्यर्थमा आफूलाई चाहिँ आफूलाई मात्रै पीडा दिएर बस्नु हुँदैन। ओके, गुड है, ल हस्, thank you.
हस्।